पनि पाप गरे। दाउद चाहिँ परमेश्वरको हृदयको नजिकको व्यक्ति हो भनेको छ है। उनी किन फसे त? मान्छे त स्वभावैले पाप छ नि त। त्यो ओरिजिनल सिन मेटिए तापनि एक्चुअल सिनहरू छ। परमेश्वरले त्यस्तो योद्धाहरूलाई किन चलाउनु भयो? यदि बाइबल चाहिँ एउटा हो भए त्यो नराम्रो कुरा यहाँबाट छानेर लेख्थेन होला नि। बाइबलमा कुनै कुरा लुकेको पनि छिपेको पनि छैन। दाउद पनि फसेको कुरा, तर दाउदले पछि उसले चाहिँ आफ्नो गल्ती स्वीकारेर भित्र हृदय फुटाएर पश्चाताप गरेको छ भनेको छ। उसले रियलाइज गरेको छ, साँच्चै नै रियलाइज गरेको छ, अनि परमेश्वरले क्षमा दिएको कुराहरू छ। त्यही कुरा हो नि तपाईँहरू हाम्रो जीवनमा पनि। पास्ट त छ नि त, अब भइसक्यो त अब के गर्ने? तर परमेश्वरमा हामी भित्र हृदय फुटाएर हामी पश्चाताप गर्छौँ भने प्रभुले हामीलाई क्षमा दिनुहुन्छ। हो, मान्छेले जज गर्छ भन्ने कतिपटक डर हुन्छ, हामी ओझेलमा पर्न खोज्छौँ, मान्छेले त जज गरी नै पठाउँछ। तर यदि तपाईँ परमेश्वरको लक्ष्यको निम्ति चुनिएको व्यक्ति हो भने।